त्यो तल
भवन पनि कत्रो ठुलो यार।
65।
65 वर्ष हुनुभयो है। तपाईँ पनि आज महानगर यो अनाधिकृत संरचना हटाउने अभियानमा यहाँ आउनु भएको छ होइन, आफिसरको अफिसमा यत्रो बिल्डिङ भत्किँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
त्यही त, त्यो त अब हजुरले अब ती पहिलादेखि नै अब त्यस्तो कायम गरे भए कि यस्तो हुने थिएन होला होइन, पहिले उ गरेर तर यस्तै गरेर मिच्दै मिच्दै र कुरो पनि नछिन्ने भइसकेपछि अब त्यो त बाध्य भएर नि काम गर्ने भयो हिसाब जानु पऱ्यो नि होइन।
हजुर हजुर
अब बग्ने ठाउँ छैन, अब के डुबोमा बस्ने, त्यो देश अलिकति राम्रो भयो कि पहिला पहिला हामी यता भनौँ न 34-35 सालमा आउँदाखेरि यो खेतै खेतेर त्यहाँदेखि यता अब पेल्दै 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 मान्छेलाई बसोबास घुसपिस मात्रै खाएर मात्रै यत्रो काम गरेर यत्रो बिल्डिङ बने होइन, बनेर गए।
हजुर भनेपछि खोला हजुर
अब यो भोलि यो भल बग्छ, जनता बढ्छ भन्ने कुरो सोच भएन। पहिला यही ठाउँमा खेत हुन्थ्यो, कहीँ कहीँ झ्यालुता गराउँथे, अहिले यही ठाउँमा यस्तो बिल्डिङ बन्यो।
है, यसरी खोला मिचेर संरचना बनाउँदा साह्रै दुःख लागेको छ बुवालाई।
अनि अहिलेको कुरो होइन, यो दुःख लाग्यो नि हजुर। अब भोलि त निकास त चाहियो त होइन, उसै त जाँदैन त, कहाँ कहाँ कसरी गर्ने, त्यो के बुबाएर फाल्ने भोलि अब जहाँ पनि बाढी त आयो त होइन, भोलि त्यसलाई जाने त निकास चाहियो नि।
हजुर त्यही हो हो।
मेरो भनाइ कुरो त्यही हो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
मैले बागबजार बस्छु हजुर।
बागबजार। भनेपछि अहिले चाहिँ यो काम चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले जित भएपछि गर्नुभएको छ। अहिले चाहिँ विशेष गरी बालेन शाह महानगरको नेतृत्व सम्हालेपछि यो काम भइरहेछ भनेपछि तपाईँ त पहिला त पुरानै पार्टीहरूलाई हाल्नुभयो होला, अहिले चाहिँ के स्वतन्त्रहरूप्रति आकर्षण बढ्यो?
गर्नुभयो देखियो भने राम्रो, कसैको पनि पुरानो हुन्छ। हामी पञ्चायतदेखि गएर देखेर भनौँ न यस्तो भइसक्यो, उमेर भइसक्यो हाम्रो पञ्चायतकालदेखिबाट अब यस्तै भयो।
यसपालि कसलाई भोट हाल्नुभयो बुवाले? नढाँटी भन्नु
अब हुन त नेपाली काङ्ग्रेस हो नि भएर के गर्ने, अब गर्ने के गर्ने अब यस्तै हो।
है, अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तै हो भने स्वतन्त्र पनि जान्छ नि, अब के गर्ने होइन।
है?
जनताको हातमा कुरो त नेताहरू पनि होइन, बिस्तारै बिस्तारै जनता पनि अब ओलिसकेपछि जनताले बुझ्नु पऱ्यो नि कोही त होइन त।
भनेपछि स्वतन्त्रलाई अब भोट जाने सम्भावना बढ्यो तपाईँको विचारमा?
अब त्यही हो, अब त्यस्तै पनि हुन सक्छ। अब यो एउटाले गर्दाखेरि भोलि अब पञ्चायत ढाल्दाखेरि हो भोलि के के हुन्छ, बुढाबुढीलाई मारिदिन्छ अरे, कहाँ कहाँ लगेर फालिदिन्छ अरे भनेर पनि अत्याएर पनि काम गरे होइन पहिला होइन।
हजुर
अब अहिले फेरि बुढाबुढीलाई भत्ता दिएर मजाले पालिरहेको छ छोराछोरीले गरे पनि भोलि त हुँदो रहेछ कि जीविका हुँदो रहेछ, तर खुला भए राम्रो भयो।
हजुर
अब गाउँघर यहाँ सस्तो मुगो भयो भनेर हिँडेको छ मान्छे, गाउँघर बाँदरले रजाइन्छ।
हजुर
अब त्यस्तो मान्छे अब यहाँ व्यापार गर्न दिएन के दिएन। अब एउटा नाङ्लो म भने साउनी भन्नु आउँछन् मान्छे, उहाँ गाउँ उसै बाँदरको रजाइ छ गाउँ खेत, अनि कसरी सस्तो हुन्छ यहाँ, कसैले चाहिँ पाल्ने? उही बोकेको भारमा अब नेपालमा उब्जिने केही छैन, उही टोकेर गयो भयो जस्तो हिँड्यो, त्यस्तो हो हजुर।
त्यसो भए महानगरले जसरी यो फुटपाथ हटाउनेदेखि लिएर यो व्यवस्थित बनाउने काम गरिरहेछ, त्यसमा चाहिँ तपाईँलाई एकदमै खुसी लागेको छ।
हजुर मलाई खुसी आएको
केही आशीर्वाद छ? किनभने एउटा वृद्ध उमेरको बुवाले बालेन शाह यङ उमेरको महानगरको नेतृत्व गर्ने मेयरलाई केही सुझाव सल्लाह छ, यसरी अगाडि बढ्नुहोस् भन्ने केही छ भन्नुपर्ने?
त्यो त राम्रोसँगले यस्तै गरेर त्यो राम्रोसँगले उसले चाहिँ राम्रो गर्ने धनी भएर जस्तो नछुट्या हो, राम्रोसँगले यो काम गरेर जाओस्, उसको सफल पनि हुन्छ। यति मेरो भन्दै त्यति।
हस्। राष्ट्रबाट न्युज चाहिँ आउँछ, देशभरको न्युज आउँछ राष्ट्रबाट, तर लेटेस्ट चाहिँ हुँदैन। अहिले महानगरपालिकाले न्युज गरेको छैन, राष्ट्रमा भोलि बिहानसम्म आउँछ होइन, तर अपडेट चाहिँ भइरहेको छ। राष्ट्र फेरि देशभरको आउँछ कि, तर ढिलो आउँछ राष्ट्र।
बिल्डिङलाई भत्काउनको लागि ब्याको लोडरले अथवा भनौँ ब्याको लोडरले नसके पछाडि यतिखेर भने एक्सकाभेटर ल्याइएको छ दर्शकहरू। यतिखेर ब्याको लोडरलाई एउटा सुरक्षित स्थानमा पार्किङको लागि लगिँदैछ र एक्सकाभेटर छिट्टै ल्याउने तयारी भइरहेको छ।
सरसरी मिल्दैन, यो त जनतालाई समस्या मिलाइ जानुपर्ने, यो बिस्तारै बिस्तारै हुन्छ हजुर। मेरो भनेको
कति अब तपाईँले त राजनीतिको अब पञ्चायतदेखि हेर्नु भएको छ होइन, अब बुढापाकाहरूलाई चाहिँ हटाएर युवा ल्याउनुपर्छ राजनीतिमा, देश बनाउँछन् युवाले भन्छन् नि, के भन्नुहुन्छ? हटाउनुपर्छ बुढाहरूलाई?
बुढाहरूले त हटाउनु के।
कुन त्यो झ्याल चाहिँ पर्छ है?